म त्यति बस्थेँ, अब सब कुछ देख्ने मैले त होइन।
हजुर।
तपाईँको भिडियो कल गरिकन त्यो आमाले दुध पनि देखाएँ के, दुध पनि देखाइदिएँ, हेर्नुहोस् हेर्नुहोस् भन्न। मैले खुद मेरो बुढीले मैले खुद देखाएको छु। र यहाँ त्यो मकै बारीमा पनि हामीले रङ्गे हात पक्रेँ मैले।
मोबाइल त खेलाउनुहुन्थ्यो आनन्दसँग, फोन गर्ने मजासँग। चोर पनि यही घरमा पस्थे, डाक्का पनि यही घरमा पस्थे, ढोका पनि यही घरमा हान्थे, झ्यालबाट यही घरमा कोट्याउँथे। हामी पनि एक्लै बस्थ्यौँ, हामीलाई कसैले कोट्याएन। अब कोट्याउनुको कारण के हो त्यो के हो हामीलाई फेरि त्यो थाहा भएन।
दर्शकवृन्द नमस्कार, म सुजल जीएम, कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी दाङ जिल्लामा छौँ।
सामान त अब पैसा लगेपछि त्यहाँबाट अब तिनी 5 लाखका सुन लगेपछि, सुन चाँदी लगेपछि, अनि त्यहाँबाट अब 30-35 लाख चाहिने पैसा लगेपछि र त्यहाँबाट घरेली उहाँको नारायणपुरको घरेली त्यसको नाउँमा थियो सारा लाल पूर्जा सारा सब लगेर गएपछि, बिहा दर्ता सारा सब, अरू त अरू बिजुलीको बिल तिर्ने पनि लगेपछि।
एकछिन अरू नबोलिदिनुहोस् है। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 8 को कटुकेबाट एउटा सुन्दा नै अचम्म अनौठोसँगै निकै नै दुःख लाग्दो घटना सार्वजनिक भएको छ।
तिन चारचोटि भयो ढोका हान्न ला, कहिले यहाँ ढोका हान्ने, कहिले त्यहाँ ढोका हानेर अब त सुत्नै छोडेँ यहाँ।
ए, उहाँ गइसकेपछि कि?
गइसक्यो नि भइरहेको छ यस्तो त यहाँ।
ए, उहाँ हिँडिसक्नुभयो तर पनि यहाँ
यहाँ त हिँडिसक्यो नि। भइ ढोका हान हान त भइरहेछ।
ए मान्छेहरू कसले हान्छ, ढोका चाहिँ हानिरहेछ।
हानिरहन्छ। अनि यिनीहरूले बोलाएछन् र यिनीहरू आएर पनि हेरेर मकै बारीमा सोत्रो सोत्रो पारेर उतै गयो, मान्छे देखिन भयो।
वैदेशिक रोजगारीको सिलसिलामा श्रीमान विदेशमा रहेर खाडीको चर्को 45 डिग्रीको घाममा सेकिएर काम गर्दै गर्दा यता नेपालमा रहेकी 31 वर्षीय श्रीमती कृष्ण नेपाली भएभरको गरगहना, भर्खरै किनेको घडेरीको लाल पूर्जा, विवाह दर्ता, नागरिकतासँगै 35 लाख भन्दा बढीको रकम हिनामिना गरेर घरमा रहेका दुई दुईवटा बाख्रा धरी बेचेर यति बेला बेपत्ता बनेकी छिन्।
8,000मा बाख्रा दुईवटा बाख्रालाई बेचेर गइ गरे।
डाङ्गी हुनुहुन्छ नि, डाङ्गीको छोरी यहाँ दमाईको आएको।
डाँगीको छोरी। हजुर।
अनि
अन्तर्जातीय विवाह माइती पक्षले पनि स्वीकारे, सबै राम्रो।
एकदम राम्रो, जाने आउने सबै चल्छ, एकदम राम्रो थियो।
हजुर
जातको पत्ता केही पनि छैन, राम्रो छ जातको त।
हजुर। माया प्रेम बसिसके पश्चात डाँगीको छोरी र नेपालीको छोरा बीच अन्तर्जातीय विवाह भएको थियो र यति बेला श्रीमान विदेशमा रहेर दुःख गर्दै नेपालमा श्रीमतीलाई सुखले राखिरहेका थिए, तर सुख सहेलमा मोज मस्तीका हिसाबले रानी जस्तै बनेर बसिरहेकी श्रीमती यति बेला एकाएक किन फरार बनिन्, किन हराइन्, यो कुराले श्रीमानसँगै आफन्तजन र गाउँ छिमेकलाई सताइरहेको छ।
बहिनीहरू चिच्याउँदै कराउँदै बाहिर निस्के होइन।
हजुर
त्यसपछि मान्छे देखिएन पहिला यहाँ, एकैचोटि मकैबारीमा जाँदाखेरि सोध्दै सोध्दै गर्दै गएको देख्यौँ। अनि पछि हामीले अब अन्यारामा कहाँ जाने होइन, पानी परेको छ, फेरि पानी परेको बेलामा जानु पनि भएन। त्यही भएर हामीले लाइट साइडले हेऱ्यौँ, पछि फेरि चेवा लागि नै हेऱ्यौँ, पछि कोही टाढा गयो लाइट बाल्छ कि होइन, त्यो पनि भएन।
को मान्छे किन आएको जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब खै किन आएको के गर्न आएको त्यो भएर थाहा
त्यही आमालाई खोज्न आएको, आमा भेटा त्यसले आमा गएको थाहा नपाएर आएको छ कि यसरी।
हजुर
आमा गएको थाहा नपाएर त्यही आमालाई बोलाउन आयो होला।
हजुर
अब के सङ्केतले यिनीहरूले ढोका खोल्थे, ढोका लगाउँथे, अब त्यो त हामीलाई थाहा भएन।
हजुर।
अनि अब त्यही भएर त आयो लागेर।
यसरी एकाएक छोरा विदेशमा रहेर दुःख गर्दै गर्दा दुई दुईवटा छोरीसँगै बस्दै आइरहेकी बुहारी हराइसके पश्चात उनका ससुरासँगै आफन्तजन सबैले पटक पटक फोन गरेर हामीलाई हराइरहेकी कृष्ण नेपालीलाई खोजिदिनका लागि आग्रह गरिसके पश्चात हामी यति बेला हराइरहेकी कृष्ण नेपालीको घरसम्म आइपुगेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शकबिन। अन्तिमसम्म हेरिसके पश्चात तपाईँहरूलाई यो घटनाको सम्बन्धमा के भन्नु मन छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला भन्दै र यो स्क्रिनमा देखाइएको फोटो हराइरहेकी कृष्ण नेपालीको हो। यदि कहीँ कतै यो महिलालाई देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय या त तल स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै अबको क्रममा म तपाईँहरूलाई हराइरहेकी कृष्ण नेपालीको आफन्तजन र छिमेकीसँग जोड्छु।
बुहारीले मलाई फसाइदिए हेर्नुहोस्।
हराउनु भएको, हराइराख्नु भएको कृष्णको को हुनु?
नन्द हजुर,
नन्द हुनुहुन्छ। भाउजू यसरी हराउनु भयो, आज कति दिन भयो?
आज 11 दिन।
11 दिन। के कुराहरू थाहा छन् भाउजू किन हराउनु भयो?
म आउनको अर्को दिन जानुभयो भाउजू, नानीहरू पनि थिएनन् यहाँ। अनि अब के का पत्ता भनौँ, म गोराई बस्छु, गोराई दिप्सिकनेर बस्छु म।
तपाईँ कहाँ बस्नुहुन्छ? हजुर हजुर
अनि पछि फुपूले भन्नुभयो, जानुभयो। अनि हामीले धेरै मिडिया र तपाईँहरूलाई पनि फोन गऱ्यौँ, अरूलाई पनि फोन गऱ्यौँ, आउनु भएन। पछि तपाईँहरू आउनुभयो। जता जे हुन्छ फोन जान्छ, म जहाँसँग घन्टी जान्छ तर फोन उठ्दैन। अब उहाँलाई काम पर्छ र फोन अन गर्नुहुन्छ, अनि हामीले यहाँबाट त गरिरहेको छौँ 24 घन्टा, अनि उहाँको फोन हाम्रो उठ्दैन। जहाँ जस्तो ठाउँमा भए पनि फोन उठाएर म यस्तो ठाउँमा छु भन्नु पर्यो, सम्पर्कमा आउनु पर्यो। अब मारेको छ कि पोइ लगाएको छ कि का, अब अहिलेको जमाना यस्तो छ, अनि कसैले किडन्याप गरेर पो लगाएको छ कि, हामीलाई त अब सिउँदो बिउँदो त चाहियो, जिउँदो र मर्या त जता भए पनि सम्पर्कमा आउनु पर्यो। अनि के भन्छन् नानीलाई पनि ल्याइदिनु पर्यो, जहाँ चाहिँ जस्तो अवस्थामा हुनुहुन्छ भाउजू जसरी हुन्छ सम्पर्कमा आउनु पर्यो। जग्गा लग्नु भएको छ, यिनी सबै चिज लगेर जानुभएको छ, जस्तो छ त्यस्तै ल्याएर आउनु पर्यो। अब
जस्तो भाउजू यसरी एकाएक हराउनु भयो नि, भाउजूको बानी व्यवहार कस्तो थियो?
बानी व्यवहार त अब घरबाट बाहिर निक्लिनुहुन्थेन, घरबाट बाहिर पटक्कै ननिक्लिने, मोबाइल त खेलाएको खेलाइ गर्नुहुन्थ्यो, भित्र सुत्ने मोबाइल खेलाउने। हामी त दाइसित कुरा गर्नुहुन्थ्यो भन्थ्यौँ, अब पछि पछि लाग्ने कुरा नि भएन, भएको कुरा गर्ने हो। मोबाइल त 24 घन्टा कुरा गरेको गरे यही कोठामा भित्र सुतेको सुते गर्नुहुन्थ्यो। खाना पकाउने, भाँडा माझ्ने, कता गयो नानी त्यो छोरी छ नि, सबै काम त्यसैले गर्थ्यो। भाउजूलाई त एकदम आनन्दको जिन्दगी थियो कि, एकदम एकदम यो टोलभरिमा सबभन्दा आनन्दको जिन्दगी भाउजूको थियो।
हजुर
हामीले देख्दाखेरि बाहिर रूपले हामीले देख्दाखेरि भित्र दाइसँग के थियो कस्तो थियो त्यो हामीलाई दुईजनाको थाहा भएन।
हजुर।
मोबाइल त खेलाउनुहुन्थ्यो आनन्दसँग, फोन गर्ने मजासँग। चोर पनि यही घरमा पस्थे, डाक्का पनि यही घरमा पस्थे, ढोका पनि यही घरमा हान्थे, झ्यालबाट यही घरमा कोट्याउँथे। हामी पनि एक्लै बस्थ्यौँ, हामीलाई कसैले कोट्याएन। अब कोट्याउनुको कारण के हो त्यो के हो हामीलाई फेरि त्यो थाहा भएन।
जस्तो भन्नाले चोर पस्थे भन्नाले?
झ्याल फोडेर एकचोटि मोबाइलै खोसेर लग्यो घाँटी बुझेर भनेपछि हामी त पछि 2-3 दिनपछि थाहा पायौँ। अनि पछि छोरीलाई पनि काठाले कोट्याउने, आमालाई पनि काठाले कोट्याउने गर्थ्यो अरे यतानु।
हजुर
अनि भाउजूले आफै भन्नुहुन्थ्यो, पछि मान्छे पनि खेर्नुभयो, गाउँका मान्छे के खेर्नुभयो भनेर भन्नुहुन्थ्यो।
हजुर।
के कारणले कोट्याउँथे, कसरी कोट्याउँथे, अनि सबै एक्लै एक्लै बस्छन् यहाँ त।
त्यसरी चोर पसे भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो, तर त्यसरी सब।
झ्याल यो चुलीको झ्यालबाट फोरेर यहाँ मिटर यहाँ बिच कोठामा छ, यो अफ गरिदिएर एकैछिन झुलभित्र थिएँ म त, यसरी घाँटी बुझ्न गयो, मेरो मोबाइल लगिदियो, मैले मान्छे चिनेन भन्ने कुरा अर्को 2-3 दिनपछि सुनेको मैले त।
हजुर हजुर
त्यस्तो थियो। घरदेखि बाहिर त बिर्कुले त्यहाँ पच्चकै मान्छे मरे पनि नजाने फेरि, त्यस्तो थियो बानी बेहोरा त।
हजुर
अब बजार हजार त जाने आउने गर्ने, अब फोन त गर्नुहुन्थ्यो, हामी त दाइसित हो भन्थ्यौँ, हामी त्यति अब केयर गरेर पनि हेरेनौँ त्यो फोनलाई।
हजुर
अब कुरा गर्ने, फोन गर्ने, हेर्ने थियो। फोनको प्रतीक्षा देखियो आज, हामी त दाइसित हो भनेर ढुक्क थियौँ।
हजुर हजुर
त्यहाँ त अब कता रहेछ कता रहेछ फोन, जता भए पनि जे भए पनि सम्पर्कमा आउनु पर्यो। पहिलो गयो भने आउनु पर्यो, कोहीसँग भयो भने आउनु पर्यो, दुःख पायो भने आउनु पर्यो, सुख पायो भने आउनु पर्यो। हामीलाई त्यति हो, राख्ने नराख्ने दाइको इच्छा कुरा हो।
हजुर
हाम्रो त दाइको अब क्षति भएको छ, मान्छे त गए गई, हामीलाई मान्छे पनि अब माइतीलाई पनि सोध्यौँ, सबैलाई सोधिसकेपछि खोज्नुहोस् हामी त हार खाइसक्यौँ भनेर भन्नुभएको छ।
हजुर।
जहाँ भए पनि हाम्रो फोन उठाइदिनु, घन्टी जान्छ, मजासँग घन्टी जान्छ। त्यहाँको आवश्यक पर्ने बेला कसैलाई कन्ट्याक्ट गर्नु छ भने चाहिँ फोन अन गर्नुहुन्छ। अनि त्यसपछि हामी त ट्राई गरिरहन्छौँ 24 घन्टा, घन्टी जान्छ, फोन पटक्कै उठाउनुहुन्न,
अहिले फोन चाहिँ उठाइराख्नु भएको छैन।
उठाउनु भएको छैन फोन उठाउने जहाँ।
दाई विदेश जानुभएको कति वर्ष भयो तपाईँको?
दाइ त पहिला कति वर्ष 2-3 वर्ष बस्नुभयो क्या नि, छुट्टीमा आएर फेरि जानुभएको छ।
फेरि जानुभएको छ। कति अहिले छुट्टीमा जानुभएको कति वर्ष भयो?
एकदम राम्रो छ दाइ, 2 वर्ष हुन्छ क्या अब।
ए राम्रो छ दाईको, कमाइको हिसाबले पनि राम्रो।
दाइ त एकदम राम्रो छ, कति सुख थियो, कति सुख थियो। त्यो यो इन्टरभ्यू हेरेर पनि थाहा पाउनु होला, त्यहाँले सुन्न पनि सुन्नु होला, त्यहाँको जस्तो जिन्दगी यहाँबाट उहीँ तल मिल्दारा भन्छन् हामीले यसलाई, मिल्दारासम्म गएर सोद्धा पनि हुन्छ, राम्रो थियो।
हजुर हजुर। कस्तो दाई भाउजूको बिहे, माघी बिहे भागी बिहे कस्तो?
त्यो भाइ बिहे त इन्डिया भएको, हामी त नेपाल थियौँ, अन्तर्जातीय बिहे हो, लभ परेर बिहा गरेको हो, अन्तर्जातीय बिहे हजुर।
हजुर हजुर। अन्तर्जातीय बिहे भन्नाले? हजुर
अनि पछि माइतीले हुन्छ त भनेपछि फुपूले स्वीकार्नुभयो, टिको टालो गरेर राम्रो यो घर कति बन्दोबस्त गरेर बस्नु भयो कि।
हजुर हजुर।
पहिलो दुःख पाए पनि अहिले एकदम सुख थियो कि।
माइतीमा चाहिँ उहाँ के हुनुहुन्थ्यो?
डाङ्गी हुनुहुन्छ नि, डाङ्गीको छोरी यहाँ दमाईको आएको।
डाँगेको छोरी? हजुर।
अनि
अन्तर्जातीय विवाह माइती पक्षले पनि स्वीकार्यो, सबै राम्रो।
एकदम राम्रो, जाने आउने सबै चल्छ, एकदम राम्रो थियो।
हजुर
जातको पत्ता केही पनि छैन, राम्रो छ जातको त।
हजुर। ए सबै राम्रो थियो, तर पनि अहिले एक्कासी किन यस्तो गर्यो भन्ने चाहिँ भइरहेछ।
सबै राम्रो थियो। के कारणले यस्तो भयो त?
हजुर
छोरी पनि थिएन जाने बेला, छोरी फुपू नानी त नारायणपुर त भाउजूकोमा जानुभएको थियो, नानी पनि थिएन।
हजुर हजुर
अनि पछि ठुलो नानी नभएको बेलामा साँझ 2-3 बजेसम्म यतै, अब म 11 बजे बजार गएँ, यहीँ ढोका खुल्लै थियो, मैले भाउजू देखेन, ढोका खुल्लै थियो।
हजुर।
अनि म बजार गइसकेँ, 2-3 बजे निक्ले आउनु भन्छ नि यहाँबाट।
ए जस्तो जुन दिन यहाँबाट हराउनु भयो नि त्यो दिन घरमा ठुलो चाहिँ छोरी हुनुहुन्थेन?
हजुर। जेठो छोरी थिएन, फुपूसित नारायणपुर जानुभएको थियो।
हजुर। अनि सानो छोरी घरमै हुनुहुन्थ्यो, उसलाई लिएर जानुभयो।
सानो छोरी घरमै थियो। हजुर।
के के गरेर जानुभएछ जाँदाखेरि चाहिँ घरमा?
जाँदाखेरि यो कोठामा ताल लागेको थियो अरे, भान्सा कोठामा लागेको थिएन नि, ताल लागेको थिएन अरे।
हजुर
अब हामी त उतैतिर बिजी भइयौँ।
हजुर
फुपू पछि बिहान पख के बाख्राको औषधि के को औषधि ल्याउन आउँदाखेरि यहाँ त सुँगुर पाल्नु भएको छ, बाख्रा पनि छन्, दुईवटा बाख्रा छन्।
हजुर हजुर
अनि तिनी कराउँदाखेरि ओ कहाँ गएछ त कान्छी भनेर मलाई भन्नुभयो फुपूले।
हजुर
म फुपूको घर गएँ हेर्छ नानी यस्तो यस्तो भएछ, अनि कस्तो गर्ने हो के गर्ने हो भनेर भन्नुभयो। मैले पनि एक दुई दिन अब रिसको बेला कतै जानुभयो कि, अब शङ्का त लागिसकेको थियो, कसैलाई पनि अराइसिकाइ नगरेर यस्तो जाँदा त हामीलाई शङ्का लागिसकेको थियो। त्यही पनि एक दुई दिन कतै रिसले जानुभएको छ कि आउनुहुन्छ फुपू, दुई चार दिन बाटो हेरौँ त्यसपछि अगाडि बढौँला भनेर मैले फुपूलाई सन्ताएँ, हुन्छ भन्नुभयो। दुई तिन दिनसम्म दाइलाई थाहा पनि दिएन। माइती बरु तिनको माइतीलाई फोन गऱ्यौँ, दाइलाई हुन्थ्यो भित्रभित्रै मिलाम्ला हामीले रन्दिउ रिसले गएको हुन् कि भनेर भन्यौँ। पछि अब 9-10 दिन भयो फोन जान्छ उठाउँदैन, अब त्यो त हामीलाई पनि शङ्का भयो, कहाँ गयो के गर्यो त अब जानकारी हुनु पर्यो।
हजुर। के के लगेर जानुभयो, के के छोडेर जानुभएको छ, के के गरेर जानुभएको छ?
अब हामीले देखेको त अब खास त यहाँ गाउँको बस्ने थाहा होला, म त अब भर्खर घोराइबाट आएको आज।
हजुर।
अनि अब बाख्रा बेचिरे पहिला 10,000 भन्थे, 10,000 नदिएर पाठी हुन्थ्यो, दगरी भन्छ नि हो त्यस्तै।
बाख्रा कि पाठा? पाठी हो। हजुर हजुर।
अनि 8,000मा बेची बाख्रा भनेर दुईवटा बाख्रा बेच्यो।
कतिवटा बेच्नुभयो भन्नु त?
त्यो बाख्रा बेचेको पैसा पनि छैन।
एकैछिन है।
अनि त्यस जाने बेला त हामीसँग भेट भएन कि कसैसँग भेट भएन, नानी पनि थिएन यहाँ।
हजुर
अब के के लगाउनु भएको छ त्यो यहाँ आएर बाकस खोल्यौँ हामीले, तर नानी आई, हामी नानी नआउँदासम्म ढोका खोलेनौँ।
हजुर हजुर
नानी आइसकेपछि त छोरी जस्तो त खोल्न मिल्छ। अनि के भन्छन् खोल नानी ढोका भन्यौँ, नानी ढोका खोलियो रोई। अनि पछि आएपछि त्यो भुर्की हुन्छ नि पैसा राख्ने भुर्की, त्यसको आसनाबाट 1000 रुपियाँ राखिदिनु भएको थियो, नानीले देखोस् भनेर सिरानीको उपरबाट 1000 रुपियाँ राखिदिनु भएको थियो भाउजूले, जो यसले खर्च गरोस् भनेर त्यो पैसा राखिदिनु भयो, यसले आफै भन्छ।
हजुर हजुर
अनि पछि भित्र कोठा गयौँ, भित्र कोठा जाने बेला ताल चाबी तितिन थियो, ताल चाबी छ भने खोलौँ त छोरी होस् खोल्न मिल्छ, अनि तपाईँहरू पनि सासु ससुरा हुन्छ अधिकार त लाग्छ, बाहिरका मान्छे हामी किन पस्ने भनेर फुपूर जानुभयो।
हजुर हजुर।
अनि त्यसपछि खोल्दाखेरि कागजपत्र हेऱ्यौँ, बिहा दर्ता, जग्गाको कागजपत्र, यिनी विद्युतका कागज केही पनि छैन यहाँ, सबै लगाउनु भएको छ।
सबै लानु भएको छ?
सुन हेऱ्यौँ, सुन चाँदीमा केही पनि छैनन्। सुन भन्ने कुरा टन्न थिए, त्यो लगभग 3-4 तोला त सुनै हुँदैन थियो।
कति जति थियो? हजुर, त्यो सबै लानु भएको छ?
सबै लगाउनु भएको छ, सबै लगाउनु भएको छ, केही छैन यहाँ।
विवाह दर्ता, नागरिकता सबै लानु भएको छ? ए, अनि भर्खरै किनेको जग्गा पो?
जग्गा पनि भर्खर किन्नु भएको थियो, त्यो जग्गाका लाल पूर्जा सबै लगेर जानुभएको छ, सबै।
हजुर, सबै लिएर जानुभएको छ। ए, जस्तो अब उहाँ त जानुभयो, खास गरी अब कहाँ जानुभयो, के रह्यो भन्ने खालको कोही व्यक्तिसँग गएको या कोही व्यक्तिहरू घरमा आएको, त्यो विषयमा तपाईँहरूलाई जानकारी छ कसैलाई?
त्यस्तरी प्रत्यक्ष मान्छे त हामीले देखिनौँ, डराउनु दिन त आइरहन्थ्यो यहाँ।
मतलब कहिले कहिले
मान्छेले बाहिरबाट एकदम कहिले चोर आउने, कहिले के गर्ने, कहिले काठाले झ्यालबाट कोट्याउने, कहिले त्यही छोरीले भन्छ यति मकैका तिनी प्वाक फाल्यौँ फुपू भन्छ, कहिले त्यस्तो त्यस्तो गर्ने त भइरहेको थियो। प्रत्यक्ष रूपले कसैले भेटाएनन्। भोलि भाउजू गइसकेपछि भित्र ढोका खोलेर हेर्दाखेरि दुईवटा सिसा गिलास थिए, स्प्राइटका बोतल थिए भित्र, थिए, भाँडाकुटी जुट्टै थियो, फुपूले माझ्नु भयो।
भित्र? ए, भनेपछि प्रत्यक्ष देखिएन, तर कहिले कहिले चोर आए, कहिले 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 चोर आउने, कहिले आएर झ्यालमा कोट्याउने भएसम्म भयो।
प्रत्यक्ष देखिन तर झप्पा झप्पा त थियो। कोट्याउने अनि कहिले ढोकै फोरेर झ्यालै फोरेर भित्र गएर अब घाँटी दाबे भन्नुहुन्थ्यो, मोबाइलै हराए, अनि त्यस्तो त्यस्तो त भइरहेको थियो यहाँ।
हजुर हजुर, भइरहेको थियो।
किन डराउनु पऱ्यो, देखाएको कुरा भन्ने हो।
त्यो हिसाबले कुरा गर्दाखेरि कहीँ कतै भाउजू अरूसँगै गए कि भन्ने तपाईँहरूलाई लाग्यो हो?
अब शङ्का त अब फोन जान्छ, मरेको भए कसैले केही किडन्याप गरेको भए फोन किन अन हुन्थ्यो र अफै हुनुहुन्थ्यो। अनि अब त्यो त गएको त गएकै हो, गएकै हो यो त।
हजुर। अब अहिले त्यत्रो सम्पत्ति कति जति ऋण धन पनि त होलान्, पैसाहरू दाइले कमाउनु भएको हो,
अब भर्खर घरेली किन्नु भएको छ, अनि पछि ऋण त थुप्रै छ नि त, फुवाजुलाई त्यसमा राख्नु भएको छ।
कति जति?
अब जग्गा सग्गा सबै गरेर 30-35 लाख होला।
30-35 लाख रुपियाँ।
सुन अनि ब्याङ्कबाट निकालेको, अनि ब्याङ्कमा पनि अब देख्ने मान्छेले हामीले सोध्यौँ, नारायणपुर गएर पनि हामीले सोध्यौँ, यत्रो यत्रो गड्डी थियो अनि निकालियो कान्छीले ब्याङ्कबाट पैसा भनेर भन्नुभयो।
हजुर। भनेपछि ब्याङ्कमा भएको पैसा पनि सबै निकालेर लगिसकेको छ,
म छैन सर, त्यो निकालेको देखिया छ। सबै दुई तिनजनाले भन्नुहुन्छ ब्याङ्कबाट यत्रो यत्रो गड्डी थियो, कान्छी आत्तिको अवस्थामा थिए, अनि म त कान्छाले कति धेरै पैसा पठाइदिएछ भन्ने माने, अनि भनेर पछि हामीसँग यो कुरो भइसकेपछि आउनु भएको थियो भन्न, ब्याङ्कमा पनि छैन, निकालिसक्नु भयो।
पैसा पनि सबै लिएर जानुभएको छ।
पैसा नि लगेर जानु।
अब यसरी हराउनु भयो, अहिले सम्पर्कमा हुनुहुन्न, तपाईँहरू चाहिँ के भन्नुहुन्छ त उहाँलाई?
अब के भन्ने, जसरी पनि सम्पर्कमा आउनु पर्यो, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, अर्कैसित गएको भए पनि सम्पर्कमा आउनु पर्यो। अनि फोन उठाइदिनुहोस् एकपटक, मेरो मात्रै भए पनि फोन उठाइदिनुहोस् भाउजू, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, अर्कैसित गएको पनि त्यहाँ हामीले केही भन्दैनौँ, छोडेर त गइसक्नुभयो भने हामीले केही भन्दैनौँ। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ फोन उठाइदिनुहोस्, सम्पर्कमा आउनुहोस्, त्योभन्दा राम्रो अरू केही छैन।
चाहिँ त्यही भन्नुहुन्छ।
त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, यसरी एकाएक कृष्ण नेपाली हराइसके पश्चात श्रीमान वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा रहेर काम गर्दै गर्दा घरमा श्रीमती एकाएक हराउँदा हराइरहेकी कृष्ण नेपालीको सासू ससुरासँगै आफन्तजनहरूले हामीलाई पटक पटक फोन गरेर कृष्ण नेपालीलाई खोज्नका लागि सहयोग गरिदिन अनुरोध गरिसके पश्चात यति बेला हामी कृष्ण नेपालीको घरमा आएर उहाँका आफन्तजन छिमेकीसँगै अन्य व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। यदि कहीँ कतैबाट कृष्ण नेपालीले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ विविध समस्याका कारण घर छोडेर जानुभएको पनि हुनसक्छ, उहाँलाई तपाईँ कसैसँग जानुभएको पनि हुनसक्छ या नजानु भएको पनि हुनसक्छ, या विविध समस्याले गर्दा कहीँ कतै अल्झिनु भएको पनि हुनसक्छ। यदि यो भिडियो हेरिराख्नु भएको छ भने करिब 30-35 लाखभन्दा बेसीको रकम हिनामिना गरिएका कुराकानी आएको छन्, त्यो सबै कुराहरू मिलाउनु पर्ने होला। सँगै विवाह दर्ता, नागरिकता लगायत अन्य कुराहरू पनि लानु भएको छ। सँगै भर्खरै किनेको जग्गाको लाल पूर्जा पनि तपाईँ आफैले लिएर जानुभएको छ भन्ने खालको कुराहरू पनि यति बेला घर परिवारले गरिराख्नु भएको छ। अब यो सम्बन्धलाई तपाईँले अगाडि बढाउन चाहने हो या यहीँनिर छोड्न चाहने हो, तपाईँले के गर्ने हो त्यसको कानुनी प्रक्रियागत रूपमा गएर तपाईँले त्यो सबै कुराहरू मिलाइदिनका लागि हामी अनुरोध गर्छौँ। र तपाईँलाई कुनै अरू नै कुराहरू गर्नु छ भने पनि हामीलाई तलको नम्बरमा फोन गरेर हाम्रो सम्पर्कमा आउनुहोला या त घर परिवारको सम्पर्कमा आउनुहोला। र यो स्क्रिनमा राखेको फोटो हराइरहेको कृष्ण नेपालीको फोटो हो। यो फोटोलाई कहीँ कतै देख्नुभयो, यो फोटोमा देखाइएको मान्छेलाई कहीँ कतै देख्नुभयो भने हामीलाई हेर्नुहुने दर्शकवृन्दहरूले तल राखेको स्क्रिनमै राखेको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै आजको फलोअपबाट हामी छुट्टिन्छौँ।